लागि धन्यवाद येशू, येशूको नाममा माग्दछौँ। सबैले भन्नेछ आमेन। परमेश्वरको वचन म कहाँ आयो र उहाँले आफ्नो वचनद्वारा मलाई भन्नुभयो कि मेरो मानिसहरूलाई स्वर्गदूतहरूको संसारमा प्रवेश गर्ने कसरी हो त्यो सिका। आज जब म यहाँ थिएँ, यहीँ चर्चमा आँखा बन्द गरेर प्रार्थना गर्दै गर्दा मैले हाम्रो बिचमा स्वर्गदूत देखेँ र म तपाईँलाई सुरुमै डिस्टर्ब गर्न चाहन्न कि स्वर्गदूत यहाँ उभिएको थिए भनेर। कति समय तपाईँ जब उपस्थितिमा जानुहुन्छ तपाईँलाई थाहा हुन्छ स्वर्गदूत यहाँ छन् र पछि थाहा हुँदा हुँदा झन् रियल हुँदै जान्छ त्यो र वास्तविक हुँदै जान्छ र तपाईँलाई थाहा हुन्छ यहाँ छन् र तपाईँले त्यही ठाउँमा नोटिस गरेर हेरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, किन भन्दा तपाईँको आत्माले थाहा भयो यहाँ छन् स्वर्गदूत। त्यहाँ ठाउँमा हेरिराख्दाखेरि स्वर्गदूत प्रकट हुन्छन्। तर त्योभन्दा पहिला म तपाईँलाई वचनबाट के भन्न चाहन्छु, परमेश्वरको आत्माको यो इच्छा हो। हेर्नु, एक दिन युद्ध चलेको हुन्छ। युद्ध लड्दाखेरि परमेश्वरले जम्मा आफ्नो मानिसहरूको सुरक्षाको लागि एउटा स्वर्गदूत रिलिज गर्नुहुन्छ र एउटा स्वर्गदूत जान्छन् र युद्ध लड्दाखेरि शत्रुहरू उतातिर बसेका छन्, भोलि युद्ध लड्ने टाइममा युद्ध लड्ने भनेर इजरायलीहरू एकातिर बसेका छन्। प्रभुले राति स्वर्गदूत रिलिज गर्नुहुन्छ र एकजना मात्रै स्वर्गदूत जान्छन् र एकजना स्वर्गदूत जान्छन्, सुतेका मान्छेहरू सुतेका सुते हुन्छन्, उठ्दै उठ्दैनन्, सबै निन्द्रामै मर्छन्। बिहान उठ्दाखेरि यिनीहरूलाई युद्ध लड्नै पर्दैन। एउटा स्वर्गदूतले तपाईँको हजारौँ युद्ध लड्न सक्छ। यदि मात्र एकजना मात्रै स्वर्गदूत छ तपाईँको जीवनमा र तपाईँलाई पाइला चल्न आयो, तपाईँलाई आफ्नो जीवन जिउन आयो, तपाईँको आत्मिक आँखा खुल्यो र आत्मिक संसारमा तपाईँ प्रवेश गर्न आयो र स्वर्गदूतहरूसँगै मिलेर काम गर्न आयो भने एउटा स्वर्गदूत काफी छ लाइफ बदल्न। दुःखको कुरा के हो, हाम्रो जीवनमा एउटाभन्दा धेरै स्वर्गदूतहरू छन्। यति धेरै स्वर्गदूत हुँदा पनि क्रिस्चियनहरूको जीवन जस्ताको त्यस्तै किन? संसारभरिको लागि मैले कुरा गर्दैछु, तपाईँ र हाम्रो मात्रै कुरा गरेको होइन। स्वर्गदूतहरू यति धेरै खटाइएको छ अनि कति क्रिस्चियनहरू त यस्तो पनि छन्, मलाई के मतलब स्वर्गदूतसँग, म येशूसँग सम्बन्ध राख्न चाहन्छु, स्वर्गदूतसँग मलाई फरक पर्दैन। प्रभु येशूको जीवनमा स्वर्गदूतै स्वर्गदूतले सेवा टहल गरेका छन्। बिना स्वर्गदूत प्रभु येशूको सेवकाई पुरा हुँदै हुन्न। हाम्रो प्रभु येशूलाई स्वर्गदूतहरूको सेवकाई आफ्नो जीवनमा चाहियो भने स्वर्गदूतहरूले तपाईँको जीवनमा सेवकाई गर्न चाहन्छन्। आज तपाईँले मार्ग तयार पारिदिनु भयो, बाटो तयार पारिदिनु भयो भने तपाईँको लाइफ चेन्ज हुन्छ। आज मैले आफ्नो श्रीमतीलाई भन्दै थिएँ, परमेश्वरले मलाई निश्चय गरी भन्नुभयो। उहाँले भन्नुभयो, म निश्चय गरी भन्दछु, म तेरो मानिसहरूलाई धनी बनाउन चाहन्छु। मैले भनेको थिएँ परमेश्वरले मलाई भन्नु, तपाईँलाई थाहा छ, एउटा त यो हो कि परमेश्वर बोल्नुहुन्छ, एउटा चाहिँ यो हो कि कठोर तरिकाले हुनुहुन्छ। म निश्चय गरी भन्दैछु भनेको मैले डिसाइड गरिसकेको छु। अनि बिना स्वर्गदूत त्यो पनि हुनेवाला छैन। फेरि तपाईँको लाइफमा ठुल्ठुलो चमत्कार, ठुल्ठुलो आशिष, ठुल्ठुलो ब्रेक थ्रुहरू बिना स्वर्गदूत हुँदैन। परमेश्वरले निश्चय गरे पनि स्वर्गदूत रिलिज भएर काम गर्ने हो। परमेश्वरले आफै पनि काम गर्नुहुन्छ, तर उहाँ ऱ्याङ्क मिलाएर, दर्जा मिलाएर एउटा राम्रो कार्यालय, एउटा अफिस चलाउन जानेको मान्छे जस्तो हो परमेश्वर, जसले मिलाएर चलाउनुहुन्छ सबै कुरा। परमेश्वर महान योद्धा हुनुहुन्छ र आफ्नो सेनाको अघि अघि आफै जानुहुन्छ भनेर लेखेको छ, तर स्वर्गदूतहरूलाई पनि युद्ध लड्न पठाउनुहुन्छ। आफू योद्धा हुँदा हुँदा स्वर्गदूतलाई किन युद्ध लड्न पठाउनुहुन्छ? आज हामीले स्वर्गदूतको कार्य र सेवकाईको बारेमा बुझ्दैछौँ। हेर्नुहोस्, स्वर्गदूतहरू यति आवश्यक छन् कि प्रभु येशूको जन्मभन्दा पहिला कसले आयो सूचना दिन? प्रभु येशू पृथ्वीमा आउनु हुनभन्दा पहिला स्वर्गदूत आउँछन्, गाब्रिएल। गाब्रिएल आएर भन्छन् मरियमलाई, एक कन्या केटी त गर्भवती हुनेछस्। स्वर्गदूतको सेवकाई सुरु भयो येशूको भन्दा पहिला। त्यही स्वर्गदूतले, गाब्रिएल स्वर्गदूतले जब गुड न्युज दिन्छन् कि बालक जन्माउनेछ, उनको नाम येशू राख्नु, परमेश्वरको पुत्र तिम्रो गर्भबाट जन्मिनुहुनेछ। बिना स्वर्गदूत येशूको सेवकाई सुरु भएकै छैन। तपाईँलाई स्वर्गदूत चाहिन्छ। कति लाग्छ स्वर्गदूत अटोमेटिकली काम गर्छन्? अहिले म तपाईँलाई भन्दै जान्छु, तपाईँलाई थाहा हुन्छ स्वर्गदूतले आफै काम गर्दैनन्। हामीले तिनीहरूको लागि बाटो तयार पारिदिनुपर्छ र वचन अनुसार हामीले हेर्दैछौँ। हेर्नु, जब शब्द हामीले सुनिन्छ भर्जिन भन्ने, त्यसलाई तपाईँले होलिनेसमा पनि कन्भर्ट गरेर लिन सक्नुहुन्छ। पवित्र एउटा केटी छ, त्यसबाट प्रभु येशू जन्म लिन चाहनुभयो र स्वर्गदूत आए त्यहाँ। स्वर्गदूतलाई तपाईँको पवित्रताले आकर्षित पार्छ, एट्र्याक्टिभ हुन्छन् तिनीहरू तपाईँको पवित्रताले। जसै जसै तपाईँ पापबाट लड्न कोसिस गर्दै हुनुहुन्छ, स्वर्गदूतहरू अलर्ट भएर भन्छन् म जान्छु यसको जीवनमा गुड न्युज लिएर। सुन्नु, प्रभु येशूको जन्मभन्दा पहिला स्वर्गदूत आए। प्रभु येशूको शारीरिक आमा मरियम, जससँग मगनी भइसकेको थियो, उनको नाम योसेफ थियो। योसेफले भन्छ म बस्दिनँ, यो त गर्भवती भई अरूसँग कोसँग सुत्यो होला, यो यसले त चिट गर्यो मलाई, उसले गुप्तमै त्याग्ने इच्छा गर्यो। स्वर्गदूत उथिम पनि गए, भन्छन् तिनलाई नत्याग, परमेश्वरको आत्माद्वारा तिनी गर्भवती भएका छन्। प्रभु येशूको सेवकाई स्वर्गदूतद्वारा सुरु भएको छ। प्रभु येशू जब जन्मिनुभयो, प्रभु येशूको जन्मिने बित्तिकै कसले घोषणा गर्यो? गोठालाहरूले आगो तापेर बसिरहेको थियो, स्वर्गदूतहरू प्रकट भए, आएर भन्छन् नडराऊ, तिमीलाई म शुभ सन्देश दिन आएको, हेर दाउदको सहरमा एकजना राजाको जन्म भएको छ। स्वर्गदूतले आएर घोषणा गर्छन् कि येशूको जन्म भयो। येशू जन्मिनुभयो, हुर्किनुभयो। अब कति कुरा बाइबलमा लेखेको छैन। एकैचोटि येशू जवान हुनुभयो, बप्तिस्मा लिनुभयो भनेर लेखेको छ। येशूले बप्तिस्मा लिने बित्तिकै परीक्षाको लागि पवित्र आत्माले लिएर जानुभयो। जब प्रभु येशूको परीक्षा भयो, वचनमा लेखेको छ स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। 40 दिन 40 रात पानी पनि नखाइकन, एसी रुममा होइन, मरुभूमिमा पसिना कति बग्यो होला, इनर्जी कति सोस्यो होला मरुभूमिले, त्यहाँ पानी पनि नखाइकन रोटी पनि नखाइकन 40 दिन 40 रात उपवास बस्दा उहाँ एकदम कमजोर हुनुहुन्थ्यो। स्वर्गदूतले सेवा टहल गर्यो भनेको येशू हिँड्न पनि नसक्दाखेरि मलाई पक्का लाग्छ स्वर्गदूतले हात समातेर हिँडालेर डोराएर बोकेर लिएर गएको होला। येशू प्रभुको सेवकाईको मेन मेन ठाउँहरूमा हरेक पल येशू थिम स्वर्गदूतहरू छन्, तर मेन मेन ठाउँहरूमा स्वर्गदूतहरू प्रकट भएको उल्लेख बाइबलमा लेखेको छ। यद्यपि बाइबलमा सबै कुरा लेखेको छैन। यूहन्नाले भन्छन् सबै कुरा लेखिने भए, प्रभु येशूको जीवनी लेखिने भए यस्तो कुनै पुस्तक छैन जहाँ अटियोस्। उहाँको जीवन यस्तो रहस्यमय थियो। जम्मा 3 वर्ष समय बिताए यूहन्नाले प्रभु येशूसँग। 3 वर्ष समय बिताउनेले भन्छ उहाँको जीवन 3 वर्षको जीवन लेख्न सकिँदैन, विश्वमा यस्तो पुस्तकै बन्थेन, अट्दै अट्थेन विश्वभरिमा यस्तो पुस्तक जति मोटो बनाए पनि। स्वर्गदूतको धेरै काम भएको छ प्रभु येशूको जीवनमा, तर आज म तपाईँलाई भन्दैछु जुन बाइबल मध्ये लेखेको छ त्यति मात्रै। त्यसपछि प्रभु येशूको कठिनाइको समय आउँछ। जब प्रभु येशू आफ्नो कठिनाइबाट दुःखबाट भएर जानुहुन्छ, उहाँ दुःखबाट भएर जानुहुँदा गेतेसमनीको बगैँचामा प्रार्थना गर्नुहुँदा आँसु रगत बनेर चुइन्छ, पसिना रगत बनेर चुइन्छ, उहाँ कराउनुहुन्छ, रुनुहुन्छ। तर वचनमा लेखेको छ स्वर्गदूत उहाँले भन्नुहुन्छ, हे मेरो पिता, हुन सके यो कचौरा मबाट दूर गरिदिनुहोस्, हटाइदिनुहोस् यो कचौरा, मलाई गाह्रो भयो यो क्रुस बोक्न, मलाई गाह्रो भयो मेरो जीवनको यो कष्टबाट भएर जान जुन तपाईँबाटै आएको हो, हुनसक्छ यो कचौरा हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा नहोस्। जब उहाँले प्रार्थना गर्नुभयो स्वर्गदूत आए। वचन लेखेको छ स्वर्गदूतले, अब नेपाली बाइबलमा तपाईँले पढ्नुभयो भने मैले त गलत लेखेको छ कि भनेर इङ्ग्लिस बाइबल पनि हेरेँ, त्यहाँ लेखेको छ स्वर्गदूतहरू आए र उहाँलाई बल प्रदान गरे। प्रभु येशूलाई शक्ति प्रदान गर्न, उत्साह दिन र बल शक्ति रिलिज गर्नको लागि प्रभु येशू परमेश्वरको पुत्र जो मानिसको रूपमा आउनुभएको थियो, उहाँलाई स्वर्गदूत चाहियो बल प्रदान गर्नको लागि। उहाँले बल पाउनुभयो र ठिक छ तपाईँको इच्छा पुरा होस् भनेर उहाँ त्यसपछि क्रुस बोक्न तयार हुनुभयो, क्रुसमा मर्न तयार हुनुभयो। प्रभु येशूको मेन मेन इभेन्टमा स्वर्गदूतहरू छन्, तपाईँको मेन मेन इभेन्टमा स्वर्गदूत चाहिन्न। हामी भ्रममा जिउँदैछौँ। प्रभु येशू मरेकोहरूबाट जीवित हुनुभयो। प्रभु येशू मरेकाहरूबाट जीवित हुने बित्तिकै पहिलो प्राणी को हो जसले येशू जीवित भयो भनेर भन्यो? बिहानै मरियम मग्दलिनी र अर्को एकजना केटी भएर जान्छन्। जाँदाखेरि त ढुङ्गा गुडाइएको छ, हेर्छन् ढुङ्गामाथि स्वर्गदूत बसेर खुट्टा हल्लाएर बसेछ। कसलाई खोज्दैछौ तिमीहरूले भन्दा हामीले त हाम्रो स्वामीलाई खोज्दैछौँ, कसले लगेछ क्यारे उहाँलाई त चोरेर उहाँको लास। स्वर्गदूतले भन्छन् के तिमीलाई थाहा छैन, उहाँले भन्नुभएको थियो म मारिनेछु, गाडिनेछु, तेस्रो दिनमा जीवित हुनेछु। उहाँ जीवित हुनुभएको छ र भाइहरूभन्दा पहिल्यै भनिएको ठाउँमा उहाँ प्रकट हुनुहुनेछ, भाइहरूभन्दा पहिल्यै त्यहाँ जानुहुनेछ। स्वर्गदूतले प्रकट भएको घोषणा गरे। अर्को खण्ड पढ्नुभयो भने लेखेको छ चेलाहरू आउँछन्। स्वर्गदूत, एउटा स्वर्गदूत प्रभु येशूलाई राखिएको शिरपट्टि बस्छ, एउटा स्वर्गदूत खुट्टापट्टि बस्छ। स्वर्गदूतले भन्छ कसलाई खोज्दैछौ तिमीहरूले? के जीवितहरूलाई तिमीहरूले मृतकहरूको बिचमा खोज्छौ?
उहाँ जीवित हुनुभयो। स्वर्गदूतको काम तपाईँको जीवनमा छैन भने तपाईँ क्रिस्चियन होइन। स्वर्गदूतको काम हाम्रो जीवनमा छैन भने हामी क्रिस्चियन होइन। जुन आशिष आउनेवाला छ, यति अलौकिक हुनेवाला छ, बिना स्वर्गदूतको मद्दतले त्यो हुने छैन। जुन युद्ध तपाईँले र हामीले जित्नेवाला छौँ, त्यो यति खतरनाक युद्धहरू हामीले जित्नेछौँ, बिना स्वर्गदूतद्वारा त्यो हुने छैन। स्वर्गदूतहरूको लागि बाटो तयार गर्नुहोस्। हेर्नुहोस्, स्वर्गदूतहरूलाई मद्दत होस् तपाईँको जीवनबाट, उनीहरूलाई नरोक्नुहोस्। स्वर्गदूतहरू भनेको बाइबल अनुसार तिनीहरू केयर गिभरहरू हो। केयर गिभर भनेको एज केयरमा काम गर्नुहुन्छ होला। यदि म मद्दत गर्न जाँदैछु, केयर गर्न जाँदैछु, असिस्ट गर्न जाँदैछु कसैलाई, उसले रिफ्युज गर्यो, पर्दैन मलाई, नछो, मलाई नचला, मलाई के नगर, मेरो लुगा नचेन्ज गरिदे, मेरो यो नगर्दे, मलाई त्यो नगर्दे, म खाँदिनँ औषधि भनेर जबरजस्ती गर्यो भने हामीले त्यसलाई गर्न मिल्दैन। हामी रिटर्न जानुपर्छ र हाम्रो सिनियरलाई, हाम्रो इन्चार्जलाई गएर भन्नुपर्छ, उसले मानेन। आज स्वर्गदूतहरू आउँछन् क्रिस्चियनहरूको जीवनमा, तर स्वर्गदूतले जबरजस्ती गर्दैन। स्वर्गदूत प्रभुबाट आएको, शैतानबाट होइन। शैतानका दूतहरूले जबरजस्ती गर्छ, म यसभित्र पस्न चाहन्छु। जबरजस्ती स्वर्गदूतले गर्न चाहन्नन् जसरी शैतानले गर्दैछ। यो माइक अफ गर न, यसलाई त फर्काइदिँदा पनि हुन्छ। हेर्नु, ध्यान दिएर सुन्नु है त। ल ठिक छ, केही हुँदैन, अब केही हुँदैन। शैतानले जबरजस्ती गर्छ, स्वर्गदूतले गर्दैन। स्वर्गदूतहरूको लागि मार्ग तयार हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले र हामीले डिसाइड गर्नुपर्छ। एकजना व्यक्ति हुनुहुन्छ, अझै पनि जीवित, जीवित भन्नाले अझै त जवान नै हुनुहुन्छ उहाँ, एन्जेलिना जेम्ब्रानो, सायद कम्बोडियाको या त फिलिपिन्सको हुनुहुन्छ उहाँ, दुईटामा एउटा, सायद फिलिपिन्सको या कम्बोडियाको। एन्जेलिका जेम्ब्रानो, जब त्यो व्यक्ति 16-17 वर्षको उहाँ हुनुहुन्थ्यो, जब सङ्गति गर्दा गर्दै परमेश्वरको आत्मा ओर्लिआयो र उहाँ ढल्नुभयो र उठ्दै उठ्नु भएन कति घन्टासम्म। अबेला जब उहाँ उठ्नुभयो, उहाँले स्वर्ग र नर्कको दर्शन देख्नुभएको थियो, रुँदै उठ्नुभयो। उहाँले त्यस्तो दर्शनहरू दुईचोटि, तिनचोटि, चारचोटि कतिसम्म देख्नुभएको छ। उहाँको दर्शनमा उहाँले भन्नुभएको, देख्नुभएको घटनाहरूमध्ये कति घटना उहाँले भन्नुभयो, स्वर्गदूतहरूले काम गर्दै थिए, क्या बिजी भएर हतार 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 हतार। प्रभुले भन्नुभयो, यो स्वर्गदूत तिनीहरूको जीवनमा काम गर्न जाँदैछन् जसले पृथ्वी महिनालाई काम गर्न दिँदैछन्। अरू स्वर्गदूतहरू मस्त बसिरहेको थिए, अल्छी जस्तो। प्रभुले भन्नुभयो, यिनीहरू अल्छी छैनन्, यो जसको स्वर्गदूत हो तिनीहरू अल्छी छन्, त्यही भएर यिनीहरू थपक्क बसेछन्। तिम्रो स्वर्गदूतले त्यही गर्छ जो तिम्रो आफ्नो जीवनबाट तिमीले के गर्न सक्छौ, त्यसपछि तिम्रो स्वर्गदूतले रिटर्नमा गर्ने हो। कति स्वर्गदूतहरू अनि घर उहाँले देख्दैन त कति घर पुरा भइसकेको छ, क्या राम्रो, कति घर केही पनि भएको छैन, स्वर्गदूत बसिरहेको छन् थपक्क घरको वरिपरि। कहिले त्यसले के काम गर्छ र यसको स्वर्गमा म घर तयार गर्छु। प्रभुले भन्नुभयो, यिनीहरू अल्छी होइन, तिनीहरू अल्छी हो। तपाईँलाई स्वर्गदूत दिएको छ सबैलाई। तपाईँको स्वर्गदूतले तपाईँको जीवनमा जति काम गर्छ, तपाईँ स्वर्ग र पृथ्वीमा त्यति महान हुने हो। प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभएको स्वर्गदूतले घोषणा गरे। ठिक छ। अब प्रभु येशूको अन्तिम समय के थियो? स्वर्गरोहण। यो चाहिँ मलाई थाहा छ तपाईँहरूले यो पद चाहिँ कन्फ्युज भन्छ जस्तो लागेर मैले यो तपाईँको लागि लिएर आएको छु। तपाईँ छिटै पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्, नभए म पढेर सुनाइदिन्छु। येशूको अन्तिम पल पृथ्वीमा, प्रेरितको पुस्तक 1 अध्यायको 10 पदबाट पढ्नुभयो भने यहाँ लेखेको छ, येशू स्वर्गरोहण हुँदै जानुभयो, तिनीहरूले एकटक ल्याएर आकाशतिर स्वर्गतिर हेरिरहे र उहाँ बादलहरूमा बिलाउनु भयो, गायब हुनुभयो। हेरिराखे, ला अब के गर्ने होला, के गर्ने होला। वचनमा लेखेको छ, सेतो पोसाक लाएर दुईटा मानिसहरू त्यहाँ खडा भए हाम्रो पछाडितिर, र तिनीहरूले भने, तिमीहरूले कसलाई हेर्दैछौ? के त्यही येशूलाई हेर्दैनौ जो जानुभयो? उहाँले भन्नुभयो अनुसार उहाँ यसरी नै आउनुहुनेछ आफ्नो स्वर्गदूतहरूको साथमा। येशू स्वर्ग जानु हुँदा पनि स्वर्गदूतले उहाँ जानुभयो, फेरि यसरी नै आउनुहुनेछ आकाशमा बादलको सवारीमा स्वर्गदूतहरूको साथमा भनेर उहाँले भन्नुभयो। भन्नु खोजेको स्वर्गदूतै स्वर्गदूतले काम गरेको छन् प्रभु येशूको वरिपरि।
बिना स्वर्गदूत उहाँको सेवकाई अपुरो छ। अब हाम्रो प्रभुलाई स्वर्गदूतको बारेमा त्यति चासो थियो र उहाँ त्यति खुलेको हुनुहुन्थ्यो, काम गर्न दिनुहुन्थ्यो स्वर्गदूतलाई। म प्रभु हटा बाबालाई दूर भग भन्नु भएन। अनि तपाईँ र हामी को हेर्नु, आज जे मैले तपाईँलाई भन्नेवाला छु यसले हामी सबैको जीवन बदलिदिनेछ। परिवारमा मैले तपाईँलाई परिवारमा भनेको बाउ बाजे बाजे कनिकन पुस्तादेखि आजभन्दा 100 वर्ष पहिला तेरो बाजेको यो पुरै गाउँ थियो, यति धनी थिए। तपाईँले तिनको रेकर्ड पनि तोड्नुहुन्छ स्वर्गदूतले तपाईँलाई मद्दत गरे भने। तपाईँको आफ्नो पुस्तामा यति इज्जत, यस्तो शान, यस्तो मान मर्यादामा तिनी जिउँथे। को रे तेरो जिजु बाजेको काचा काचा त्यो त्यसैको खुन होस् त, त्यो रेकर्ड पनि तोड्नुहुन्छ तपाईँले। यस्तो कुनै इतिहास छैन जुन पहिला घटिसक्यो, जुन स्वर्गदूतले नमेटाएर नयाँ नयाँ बनाइदियोस् तपाईँको जीवनमा। स्वर्गदूतले त्यो गर्न सक्छन् तपाईँ राम्रो लागि। अब स्वर्गदूतलाई कसरी काम गर्न दिने? वचनमा लेखेको छ एकजना कन्या कहाँ, इङ्ग्लिस बाइबलमा एकजना भर्जिन कहाँ, एकजना पवित्र स्त्री कहाँ स्वर्गदूत प्रकट भए। नम्बर 1, पवित्रताले स्वर्गदूतलाई आकर्षित गर्छ। तपाईँ जब बिस्तारै प्रभुको उपस्थितिमा बढ्दै गलत कामहरूबाट अलग जानुहुन्छ, स्वर्गदूतहरू तपाईँको नजिक आउँछन्। हेर्नु, विभिन्न क्याटेगोरीको स्वर्गदूतहरू हुन्छन्, विभिन्न प्रकारका स्वर्गदूतहरू हुन्छन्। कोही स्वर्गदूतलाई तपाईँको पवित्रताले एकदम आकर्षित बनाउँछ। यदि तपाईँ पवित्र जीवन जिउनुहुन्छ भने त्यो स्वर्गदूत तपाईँको सामने आउँछन् गुड न्युज लिएर। अब मेरो कुरा सुन्नु होला। स्वर्गदूतहरूमध्ये एउटाको नाम नेपालीमा सारफ भनिएको छ, इङ्ग्लिसमा सेरेफिम भनिएको छ। स्वर्गदूतहरूमध्ये यस्तो ग्रुप छ एउटा स्वर्गदूत जसलाई सेरेफिम भनिन्छ र त्यही सेरेफिमको ग्रुपबाट लुसिफर निस्केको। यसको लागि तपाईँले इजिकियलको पुस्तक 28 अध्यायको 14 पदबाट पढ्नु हो भने त्यहाँ लेखेको छ सेरेफिम थियो त्यो स्वर्गदूत। अब सेरेफिमको नामको अर्थ हुन्छ ज्योति बोकेको स्वर्गदूत, जसले ज्योतिले ढाकेको छ। लुसिफर पुरै ज्योतिले ढाकेको थियो। मैले तपाईँलाई लुसिफरको बारेमा भनेको छु होला। सबै स्वर्गदूतहरू ज्योतिले ढाकिएको हुन्छन्, त्यस्तो कुरा होइन। तर लुसिफरलाई त्यो सेरेफिमको नामको अर्थ नै ज्योतिले ढाकेको, उज्यालोले ढाकेको। अब जब लुसिफर त्यो ग्रुपबाट निस्क्यो, यसको मतलब यो होइन कि सबै सेरेफिमहरूलाई लिएर निस्क्यो। कतिले प्रचार गर्छन्, भन्छन् सबै सेरेफिमहरू त छैनन् अहिले, निस्के तिनीहरू। जब लुसिफर त्यहाँबाट निस्क्यो, जतिलाई भड्काउन सक्यो त्यसले भड्काएर निस्क्यो, तर सेरेफिमहरू अझै पनि छन् र सेरेफिमहरूलाई ज्योतिले आकर्षित पार्छ। तपाईँको जीवनमा ज्योति छ भने सेरेफिमहरू, सारफ भन्छ इङ्ग्लिस नेपाली बाइबलमा, सारफहरूलाई आकर्षित पार्छ त्यो स्वर्गदूतले, सरी ज्योतिले आकर्षित पार्छ त्यो स्वर्गदूतहरूलाई। तपाईँ ज्योतिमा जिउने व्यक्ति हो भने ज्योति वचनमा लेखेको छ, तपाईँको वचन मेरो ज्योति हो, तपाईँको वचनद्वारा मैले प्रकाश पाउँछु। तपाईँलाई थाहा छ, हरेक व्यक्ति जो वचनमा डुब्न चाहन्छ, जसले वचनको गहिराई बुझ्न चाहन्छ, जो वचन अनुसार हिँड्नको लागि सधैँ आफ्नो दिमागमा र हृदयमा वचनको मनन गर्छ, त्यसको वरिपरि सेराफिमहरू छन्। सेराफिम कति शक्तिशाली छ। एउटा सेराफिम जो लुसिफर भन्यो त्यसले संसारलाई यति अँध्यारो पारेको छ। यदि सेराफिमहरू तपाईँको साथमा छन्, तपाईँले वचनलाई आफ्नो ज्योति बनाएर हिँड्दै हुनुहुन्छ भने तपाईँ यो संसारमा शासक झैँ बस्नुहुन्छ। लुसिफरको जुन पावर छ त्यो पावर सेरेफिमहरूसँग छ र त्यो सेरेफिमहरू हामीलाई र तपाईँलाई पनि दिएको छ। उनीहरूलाई ज्योति मनपर्छ। साँचो ज्योति परमेश्वरको वचन हो। जसले वचन पढ्न मन गर्छ, वचन लेखेको छ, आफ्नो मुखबाट यो व्यवस्थाको वचन तैँले निस्किन दिएनस्, दिमागबाट निस्किन दिएनस्। वचनमा लेखेको छ, सिक्री झैँ पहिरिराखेलाई यति बहुमूल्य यो, औँठी झैँ लगाएसलाई चप्काइराख आफ्नो जीवनमा, यो यति बहुमूल्य हो। भन्नुहुन्छ यहोशू, यो वचनलाई तैँले पालन गरेर दायाँ बायाँ कतै गएनस् भने त जहाँ गए तापनि सफल हुन्छ। उसलाई कसले सफल गराउँदैछ? स्वर्गदूतले। किन भन्दा त्यो स्वर्गदूतले ज्योति देखेर आउने हो, अँध्यारोमा आउने यो ज्योति, अँध्यारोमा आउने यो स्वर्गदूत।
सेराफिमहरू शक्तिशाली स्वर्गदूतहरू हुन् जो लुसिफरको एउटा त्यही ग्रुपबाट एउटा थियो। स्वर्गदूतहरूले काम गर्न चाहन्छन् तपाईँको जीवनमा। अस्ट्रेलियामा के लाग्छ होला भन्दा मेरो जबले गरिदिन्छ सबै कुरा, मेरो यो गरिदिन्छ, मेरो बिजनेसले गरिदिन्छ। अब नेपालतिर हुँदाखेरि मान्छेहरूलाई अस्ट्रेलियामा अमेरिकामा यताउता विश्वास हुँदैन। किन विश्वास हुँदैन? उनीहरूलाई लाग्छ सबै त मैले गर्दैछु, कसले रेन्ट पे गर्यो मैले, कसले कलेज फी मैले, कसले मोर्गेज मैले, किन मेहनत गरेर मेरो जब मेरो स्किल। तपाईँको जबले स्किलले तपाईँले जे गर्न सक्नुहुन्छ, प्रभुलाई मेहनती मान्छे मनपर्छ, तपाईँले मेहनत गर्नुभयो राम्रो कुरा हो। तपाईँले त्यो गर्दा गर्दा पनि जब स्वर्गदूत तपाईँको साथमा छन्, तपाईँले ठुलो फसलको कटनी गर्नुहुन्छ धन सम्पत्तिमा, स्वास्थ्यमा, आनन्दमा, आफ्नो जीवनमा। तपाईँ र म आज कतिजना एक्सिडेन्ट भएर मरिसक्न सक्थ्यौँ। त्यहाँ स्वर्गदूत थिए जसले तपाईँलाई बचाए। आज तपाईँ र हाम्रो अस्तित्व हुन्थेन, बिलाएर जान्थ्यौँ हामी, माटोले पनि सम्झिन्थेन। तर परमेश्वरबाट खटाइएको स्वर्गदूतहरू छन् जसले बचाइराखे। पवित्रतालाई खोज्नुहोस्। सेकेन्डमा परमेश्वरको वचन अध्ययन गर्नुहोस्, पढ्नुहोस्, बाइबल पढ्नुहोस्, वचन सुन्नुहोस्, मनन गर्नुहोस्। तपाईँको दिमागमा खालि वचन चलोस्, खालि वचन चलोस्, खालि वचन चलोस्, दिमागमा वचन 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 चलोस्। तपाईँलाई अलिअलि मात्रै परमेश्वरको वचन आउँछ, त्यसैमा मनन गर्नुहोस्। मैले कस्तो कस्तो व्यक्तिहरू देखेको छु, घाँस काट्दै गर्दा पनि ए पास्टर बुवाले भन्नुभएको थियो नि यस्तो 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 यस्तो, चर्चमा सुनेको वचन घाँस काट्दा सल्लाह गर्छन् तिनीहरूले, यो गरेपछि यस्तो हुन्छ, त्यस्तो गरेपछि अँ उहाँले भन्नुभएको थियो नि। किन भन्दा उनीहरूलाई पढ्न आउन्न बिचराहरूलाई, पढ्न नआएपछि बाबाले यस्तो भनेको थिए, अँ बाबाले यस्तो भनेको थिए, अँ बाबाले भन्थे यसरी शैतान लखार्ने हो, बाबाले भन्थे यसरी प्रशंसा गर्ने हो। उनीहरूलाई वचन त्यति आउन्न। तपाईँहरूमा हामी पढे लेखेका व्यक्तिहरू जस्तो छैनन् तिनीहरू, तर पनि तिनीहरूले वचन सुनेको भरमा बिचरा जे सुने त्यही मनन गरेर त्यही कुरा गर्छन्। बाबाले यो भन्नुभएको थियो। कहिलेकाहीँ नपढे लेखेका मान्छेहरू थियौँ, तपाईँले वचन बोल्नुहोस्, तपाईँले बिर्सिनुहुन्छ। किन भन्दा तपाईँले धेरै वचन बोल्नुपर्छ, के बोलेको थिएँ मैले थाहा हुन्न तपाईँलाई। उनीहरूले भन्छन् बाबा गवाई दिन आउँदा तपाईँले अस्ति भन्नुभएको थियो नि, अब कहिले अस्ति के तपाईँले भन्नुभएको थियो है यस्तो हुँदा यस्तो गर्ने, मैले त्यस्तो हुँदा दाउदले यस्तो गर्यो भन्नुभयो, त्यस्तै दाउदले गरे जस्तो मैले यस्तो गरेँ अनि यो भएको। तिनीहरूले वचनको कुरा गर्छन्। स्वर्गदूत छ त्यहाँ जहाँ वचन छ, स्वर्गदूत छन् त्यहाँ जहाँ पवित्रता छ। सराफ भन्ने स्वर्गदूत हुन्छ, सेरिफिम है त। अब अर्को स्वर्गदूतको विषयमा म कुरा गर्दैछु। सुरुमा म ठुल्ठुलो स्वर्गदूतहरूको बारेमा कुरा गर्दैछु ताकि अलि सानसानो स्वर्गदूतहरूको बारेमा कुरा गर्दा तपाईँलाई सजिलो होस्। नेपाली बाइबलमा करूब भनेर लेखेको छ, तपाईँले इजिकलकै पुस्तक पढ्नुभयो भने यो पनि छ। नेपाली बाइबलमा करूब भनेर लेखेको छ, इङ्ग्लिस बाइबलमा चेरुब भनेर लेखेको छ। फेरि करूबहरू चाहिँ को हुन् त? अब ध्यान दिएर सुन्नु होला। वचनमा राम्रोसँग उल्लेख छैन, तर वचनले अरू पुस्तकहरू रिफरेन्स गरेको छ। त्यो पुस्तकहरू पढ्दाखेरि थाहा हुन्छ कि त्यो स्वर्गदूतहरूमध्ये एकजना जो लुसिफरकै क्याटेगोरीमा थियो, जसले काम गर्थ्यो यो फ्लोरहरूमा, यो लेभलहरूमा। लुसिफरमा म्युजिक बनेको थियो, त्यो जब हिँड्थ्यो म्युजिक बज्थ्यो। त्यो हिँड्दै गर्दा पनि त्यसबाट म्युजिक निस्किन्थ्यो, त्यसबाट महिमा निस्किन्थ्यो परमेश्वरको म्युजिकको धुनहरू, र परमेश्वरले त्यो सुन्नुहुन्थ्यो, उहाँलाई मन पर्थ्यो। अब लुसिफर त्यो ग्रुपमा छैन, त्यो त्यहाँबाट फालियो। तर त्यो ग्रुपमा भएका स्वर्गदूतहरू, तिनीहरूको मेन फोकस र टार्गेट म्युजिक हो। यदि तपाईँले यो खालको स्वर्गदूतलाई आफ्नो जीवनमा लिएर आउन चाहनुहुन्छ, तपाईँले कति कति बेला मान्छेले भन्छन् आराधना गर्दा गर्दा कति उपस्थिति आएको, तपाईँले आराधना गर्दा गर्दा उपस्थिति देख्नुहुन्छ, मैले स्वर्गदूत दिन्छु, यही क्याटेगोरीको स्वर्गदूत। मलाई थाहा छैन हाई ऱ्याङ्कको स्वर्गदूत आएको लो ऱ्याङ्कको, तर त्यही फ्लोरमा, त्यही ऱ्याङ्कमा, त्यही लेभलमा काम गर्ने जो म्युजिकमा आराधनामा प्रसन्न भएर आउने खालको स्वर्गदूत बस्न आउँछन्, तिनीहरू मिलेर गाउन आउँछन्, आउन हामी पनि मिलेर गाउँ।
यो त्यो वाला स्वर्गदूत हो जो इजिकलको पुस्तकमा लेखेको छ 28 अध्यायमा, जो लुसिफरमा पनि त्यो खुबीहरू थियो। यदि तपाईँलाई गीत गाउन आउँछ, बजाउन आउँछ, तपाईँले यो स्वर्गदूतहरूलाई आफ्नो जीवनमा लिएर आउनुहुन्छ तानेर, यिनीहरू आउँछन् तपाईँसँगै बस्न। अर्को कुरा, तपाईँलाई गीत गाउन आउन्न, बजाउन आउन्न, तर पनि तपाईँले गीतहरू सुन्नुहुन्छ, आराधनाको गीतहरू, र सँगैसँगै गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ। त्यो स्वर्गदूतहरूलाई तपाईँले लिएर आउँदै हुनुहुन्छ आफ्नो जीवनमा इन्भाइट गरेर। स्वर्गदूतले बहुत महान काम गर्न सक्छन्, धेरै महान अलौकिक काम। तेस्रो कुरा म तपाईँलाई आज भन्दैछु, तपाईँलाई प्रशंसा गर्न आओस्, तपाईँलाई गाउन आओस्, नआए पनि व्यक्तिगत रूपमा तपाईँले कोसिस गर्नु। म्युजिकको कुराहरू बजाउन सिक्न छ, तपाईँले त्यो बजाउन सिक्न सक्नुहुन्छ, गाउन सिक्न सक्नुहुन्छ, तर तपाईँलाई त्यो कुराहरूको वरदान छैन, म सक्दैन, मबाट हुँदैन जस्तो लाग्छ, तपाईँले गीत सुन्नु, प्रशंसा गर्नु, गाउनु। दिनभरि म त गाडी चलाउँदा नि गाउँछु, काम गर्दै गर्दा पनि मैले गीत गाइराखेको हुन्छु, किन भन्दा मलाई थाहा हुन्छ कि यो गीतले स्वर्गदूत लिएर आउँछ। तपाईँलाई स्वर्गदूत चाहिन्छ तपाईँको चारैतिर। हेर्नुहोस्, स्वर्गदूतले जे गर्न सक्छन् तपाईँको जीवनमा, प्रभु येशूको लागि त्यत्रो ठुलो जिम्मेवारी बोकेर आएका थिए स्वर्गदूत, तपाईँको लागि पनि ठुलो जिम्मेवारी बोकेर आएका छन्। अब म अगाडि जान चाहन्छु, अर्को स्वर्गदूतको विषयमा तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई याद होस्, फेरि म भन्दैछु, एउटा पवित्रताले स्वर्गदूतलाई लिएर आउँछ, दोस्रो कुरा परमेश्वरको वचनले स्वर्गदूत लिएर आउँछ, तेस्रो कुरा म्युजिकमा पनि, आराधनामा पनि, प्रशंसामा पनि स्वर्गदूतहरू आउँछन् र तिनीहरू आएर परमेश्वरको काम गर्न आउने हो। लुसिफर आयो कि त्यो त बिग्रेको थियो, मात्तेको थियो, त्यसले त म अब को स्वर्गदूत आउने हो, मलाई बिगार्देला, मात्तेला। तपाईँलाई केही पनि डराउनु पर्दैन स्वर्गदूतसँग। तिनीहरू जब आउँछन् तिनीहरू परमेश्वरको महिमा गर्न र तपाईँको जीवनलाई एउटा लेभलबाट अर्को लेभलमा, एउटा महिमाबाट अर्को महिमामा लिएर जानको लागि आउने हो। मेरो यो प्रार्थना छ तपाईँले स्वर्गदूत देख्नुभएको होस् छिटै, र मैले भनेका कुराहरू तपाईँलाई झन् स्पष्ट हुनेछ। म अर्को भन्न चाहन्छु, इङ्ग्लिस बाइबलमा लेखेको छ आर्क एन्जल, जुडको पुस्तक, नेपालीमा यसलाई यहुदाको पुस्तक समथिङ के लेखेको छ, एक अध्यायको 9 पद। यहाँ तपाईँले पढ्नु भने यहाँ म पढेर सुनाउँछु। यहाँ माइकललाई के भनेर, माइकल मात्रै नलागेर के लेखेको छ, but even the archangel Michael when he was disputing with devil about the body of Moses, मोसाको शरीरलाई सुरक्षा दिनको लागि बहस गर्दै थियो लुसिफरसँग माइकल। अनि माइकललाई लेखेको छ आर्कएन्जल, नेपाली बाइबलमा लेखेको छ प्रधान स्वर्गदूत, ठुल्ठुला महान महान स्वर्गदूतहरू। अब यो स्वर्गदूत हो युद्ध गर्नेवाला स्वर्गदूत, यो तपाईँको युद्ध लड्छ। यो स्वर्गदूतसँग फेरि तपाईँले गीत गाउँदै हुनुहुन्छ हालेलुया, अनि माइकल आएर ठुलो ठुलो गर्न खोज्छ, तिनीहरूलाई इन्ट्रेस्ट हुँदैन यस्तोमा, तिनीहरूलाई परमेश्वरको महिमा मनपर्छ। आफ्नो आफ्नो सेक्टर फरक हो। यस्तो होइन कि तिनीहरूलाई परमेश्वरको आराधना मन पर्दैन, यो मन पर्दैन भन्न खोजेको होइन, म्युजिक मन पर्दैन, पवित्रता मन पर्दैन भन्न खोजेको होइन, तिनीहरू मनपर्छ। सबै स्वर्गदूतहरू परमेश्वरको महिमाको लागि हुन्। तर माइकलको मेन जिम्मेवारी के हो? युद्ध लड्ने हो। यो मोसाको शरीरको लागि जब युद्ध हुँदै थियो, माइकलले युद्ध लडेर मोसाको शरीरलाई सुरक्षा दिँदै थिए। तपाईँ र हामी मध्ये कतिजना मर्थ्यौँ बिमारीले, एक्सिडेन्टले, कुन कुन भ्याक्सिनहरू लाउँदैछौँ त्यसले असर गरेर। माइकल छन् तपाईँको वरिपरि जसले बचाइराखेको छ तपाईँलाई, माइकल स्वर्गदूत। माइकल स्वर्गदूत त कतिचोटि मैले बाइबल पढ्दाखेरि थाहा पाउँछु कि तिनी यति एग्रेसिभ छन् र यति कहिलेकाहीँ बदमास जस्तो छन्, रिसाहा जस्तो छन् कि तपाईँ एकदम परमेश्वरको नजिक हुनुहुन्छ र परमेश्वरलाई एकदम प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको विरुद्धमा खडा हुने व्यक्तिलाई यिनले मार्न पनि सक्छन्। मार्न भनेको मार्न, मार्न भनेको दण्ड भनेको होइन, मार्न भनेको त्यो मऱ्यो, अब त्यो गयो त्यसको जिन्दगी, त्यस्तो खालको। बाइबलमा युद्धको लागि यति एग्रेसिभ छन् यिनी, परमेश्वरको चुनिएकाहरूलाई, परमेश्वरलाई आदर गर्ने र परमेश्वरको नजिक हुने जाने व्यक्तिहरूलाई यिनले धेरै सुरक्षा गरेर राख्छन् र सुरक्षा मात्रै दिन्नन्। यिनको जिम्मेवारी प्रोटेक्सन गर्ने मात्रै होइन। ओ यताबाट आउँदैछ, ओए त्यसले ढुङ्गा हाल्दैछ, मेरो कम्मरमा ढुङ्गा लागोस्, ओए यस्तो गरेर बचाउने खालको मात्रै होइन। यो ढुङ्गा छोपेर उतैतिर पनि हानिदिन्छन् यिनले बेला बेलामा। माइकल, मैले माइकलको काम मेरो जीवनमा देखेको छु। एक दिन म पसलमा थिएँ, पसलमा मैले केही सामान किन्नु केही थियो किन्नुपर्ने, अनि एकजना व्यक्ति आयो जसले तन्त्र मन्त्र गर्नुहुन्थ्यो। मैले तपाईँलाई भनेको छु यो घटना। जब त्यो व्यक्तिलाई मैले देखेँ, म भर्खर जवान जवान क्रिस्चियन, जोस, अहिले भन्दा पनि जोस, त्यो बेला फेरि अहिले चाहिँ जोसमा पनि परमेश्वरको वचनले नापतोल गरेर कतिको जोसिने कतिको नजोस हुने मिलाएर वचन अनुसार, त्यति बेला त जोस पवित्रता छ के अरे, अभिषेक छ के अरे। मैले तिनलाई भने, मलाई थाहा थियो उसले तन्त्र मन्त्र गर्दैछन् मेरो विरुद्धमा, मैले दर्शनमा देखेर मैले भने तिमी उनकै भाषामा मैले भने तिमीले तन्त्र मन्त्र गर्छौ मेरो विरुद्धमा। चुप्प लाएर बस्यो पुरा सहनले यस्तो गरेर। मैले लगभग 3 चोटि 4 चोटि दर्शनमा देखेको थिएँ। यस्तो दर्शन थियो कि म दर्शनभित्र थिएँ र त्यो मान्छे र म बिचको कुराकानी हुँदा रिसमा कुराकानी गर्दै गर्दा म आफ्नो पोइन्ट अफ भ्यूमा मैले आफैलाई डिफेन्ड गर्दा उसले चाहिँ आफ्नो तर्फबाट अट्याक गर्न खोज्दा त्यसलाई मैले छोछु दर्शनमा यसरी। जब मैले त्यसलाई छोछु, दर्शनमा छोछु, तर यो मेरो फिजिकल शरीर जो दर्शनबाट बाहिर छ यो शरीरलाई पनि थाहा हुँदैछ कि मैले छोएँ त्यसलाई, फिजिकल टच यस्तो। त्यसपछि मैले जब एक दिन भेटेँ, मैले भने तपाईँले तन्त्र मन्त्र गर्दै हुनुहुन्छ मेरो विरुद्धमा, मलाई तर मलाई तन्त्र मन्त्र लाग्दैन सानले। अनि त्यो रिसाएर उनले भन्छन् यदि त्यस्तो च्यालेन्ज गरेको हो भने हामी आउँछौँ भनेको चाहिँ पहिला त म एक्लै आएको थिएँ, देखेको थियौ तिमीले मलाई दर्शनमा, एक्लै आएको थिएँ म, हामी आउँछौँ। मैले भने आऊ आऊ, दुब्लो पातलो, त्यति बेला मेरो पेटको बिमारी थियो, थाहा छ तपाईँलाई? त्यो फोटो म तपाईँलाई कुनै बेला देखाउँला, हाम्रो सेवकाई बढ्दै गएपछि। मैले भने केही हुँदैन आऊ। अब उहाँहरूको अब च्यालेन्ज उहाँहरूको संसारमा उहाँहरूलाई मन पर्दैन होला, तर उहाँहरूलाई थाहा थियो कि म अर्कै संसारबाट आएको, म स्वर्गको मान्छे हो, स्वर्गबाट चुनिएको। अट्याक गरेँ, एक दिन बिहान उठेको खबर आयो त्यो व्यक्ति त मरे बिहान। अनि उहाँ मर्नुभन्दा पहिला एकजना बहिनीले के देख्यो दर्शनमा, प्रभु येशू आउनुभएको थियो हाम्रो घरको छतमाथि बादलको सवारीमा, स्वर्गदूतहरू थिए, अनि उहाँ राजाहरूको राजा, उहाँ प्रभुहरूको प्रभु भन्दै गीत एउटा गुन्जिरहेको थियो। र बिहान उठेर उसले मलाई भन्छ मैले यस्तो यस्तो सपना देखेँ, यस्तो यस्तो यस्तो। अनि प्रभु येशू क्या रिसले भरिएको हुनुहुन्थ्यो, पुरा उहाँको अनुहारमा क्रोध थियो, रिसाउनु भएको थियो, थाहा छैन किन रिसाउनु भएको थियो। त्यही दिनको त्यही जब त्यो सपना सुने मैले, त्यसपछि त्यही दिउँसो खबर आयो कि त्यो व्यक्ति मरे। तपाईँ सुरक्षित मात्रै हुनुहुन्न, कहिलेकाहीँ तपाईँको विरुद्धमा युद्ध लड्नेहरूसँग लड्छन् यो स्वर्गदूत। यदि तपाईँ प्रभु येशूको नजिक हुनुहुन्छ भने, प्रभु येशूलाई प्रेम गर्न चाहनुहुन्छ, उहाँको उपस्थितिमा हिँड्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने, माइकल, नेपाली बाइबलमा लेखेको छ मिखाएल, यी सबै स्वर्गदूतहरू जसको बारेमा म तपाईँलाई भन्दैछु, यी सबै स्वर्गदूतहरू रिलिज हुनेछन् हाम्रो जीवनमा, पहिलाभन्दा ठुलो काम गर्नेछन्। हालेलुया। अनि कति स्वर्गदूतहरू जो बाइबलमा लेखेको पनि छैनन् ती विषयमा चाहिँ म भन्न चाहन्न। कति स्वर्गदूतहरू छन् जसलाई बाइबलमा लेखिएको पनि छैन। अनि अर्को, अब चाहिँ ध्यान दिनु होला, यो चौथो नम्बरको स्वर्गदूत, यसको नाम, यसको क्याटेगोरी तपाईँले बाइबल पढ्नुभयो भने तपाईँले यही क्याटेगोरी यही नाम भनेर लेखेको छैन, तर म तपाईँलाई बुझाउने तरिकाले भन्न चाहन्छु। जीवित प्राणी भनेर लेखेको छ र म त्यही भन्न चाहेँ तपाईँलाई। प्रकाशको पुस्तक 4 अध्यायको 6 पद पढ्नुभयो भने लेखेको छ, हाम्रो सामने एउटा जीवित प्राणी देख्यौँ हामीले। उनले भन्छन्, म इङ्ग्लिसमा पढ्न चाहन्छु, Also in front of the throne there was what looked like a sea of glass, clear as crystal. In the center around the throne were four living creatures. चारजना जीवित प्राणीहरू थिए। को हो यिनीहरू? स्वर्गदूतहरू। And they were covered with eyes in front and in the back. त्यो प्राणीहरू अगाडि पनि पुरै आँखाले भरिएका थिए, पछाडि पनि पुरै आँखाले भरिएका थिए। तिनीहरूमा यति धेरै आँखा थियो र तिनीहरूको काम होली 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 होली, पवित्र पवित्र भन्थे। तर म नाम भन्न चाहिनँ, बाइबलमा लेखेको छ जीवित प्राणी थिए चारजना। अब यो चारजना स्वर्गदूतहरू डरलाग्दो जस्तो देखिन्छन्। हामीलाई के लाग्छ भन्दा स्वर्गदूतहरूको दुईटा पखेटा हुन्छ, सुई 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 सुई। स्वर्गदूतहरू विभिन्न प्रकारको छन्, बिना पखेटाको स्वर्गदूतहरू पनि छन्। तर यो स्वर्गदूत जुन प्रकाशको पुस्तक 4 अध्यायको 6 पदमा लेखेको छ, यिनको चारैतिर आँखै आँखा छ, यिनको चारैतिर आँखा छ र यिनले धेरै दर्शन देखेको भएर यिनले अरू केही भन्न सक्दैनन्, पवित्र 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 भन्ने बाहेक। परमेश्वरले यति महिमित कुराहरू यिनीहरूलाई देखाइसक्नु भएको छ र देख्दैछन् पृथ्वीमा पाप बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, मान्छे मर्दैछन्, जे पाइ नराम्रो काम हुँदैछ, राम्रो मात्रै होइन नराम्रो धेरै हुँदैछ। यिनीहरूले देख्दैछन् त्यो, किन भन्दा यिनीहरूसँग धेरै आँखा छ। तर पनि यिनीहरूले पवित्र पवित्र भन्दैछन्, किन भन्दा यिनीहरूले परमेश्वरको महिमामा यति फोकस गरिसकेका छन्, परमेश्वरको महिमा यति देखिसकेका छन्, यिनीहरूले पवित्र भन्ने बाहेक के भन्न सक्दैनन्। नभए यिनीहरूले भन्न सक्थे परमेश्वर हेर्नु त्यहाँनिर मान्छेको हत्या हुँदैछ, आँखा धेरै छ यिनीहरूको पछाडि पनि अगाडि पनि, परमेश्वरको सिंहासनको वरिपरि परमेश्वर हेर्नु ऊ त्यहाँ चाइल्ड अब्युज हुँदैछ, सानो बच्चालाई कस्तो नराम्रो काम गरिँदैछ, त्यहाँ यस्तो गरिँदैछ त्यस्तो गरिँदैछ, केही पनि भन्दैनन् यिनीहरूले देख्दा देख्दा पनि। किन भन्दा यिनीहरूले त्योभन्दा ठुलो कुरा परमेश्वरको महिमा देखेर भरिएर पोखिएका छन् परमेश्वरको महिमाले। यो प्रोफेटिक स्वर्गदूत हो। कहिलेकाहीँ स्वर्गदूतले तपाईँको आँखा खोल्छन्, तपाईँलाई मद्दत गर्छन्। यिनीहरूले यिनीहरूकै आँखाद्वारा पनि तपाईँलाई हेर्न दिन्छन्, तर प्रशंसा गर्ने मान्छेहरूलाई मात्रै। म तपाईँलाई पहिला पनि भन्दैछु, आज नै भन्दैछु, तपाईँले परमेश्वरको दर्शन देख्न सक्नुहुन्न यदि तपाईँले उहाँको प्रशंसा गर्न सक्नु भएन भने, यही स्वर्गदूतहरू जस्तै। यसलाई म प्रोफेटिक स्वर्गदूत किन भन्छु? किन भन्दा मैले जे भने त्यही मात्रै होला भन्दैन। यिनीहरूको जिन्दगी, यिनीहरूको संसार एकदम गहिरो छ, हामीलाई त्यति पुरा रूपमा थाहा हुँदैन, तर यिनीहरूले यति देख्छन्, they are seers. वचनमा लेखेको छ सामुएल त दर्शी थिए, जसले दर्शन देख्थे, उठ्दा सुत्दा जति बेला पनि देख्थे। यो स्वर्गदूतहरू त्यस्तै हुन् स्वर्गमा। यिनीहरूले यति धेरै आँखा यिनीहरूलाई किन दिएको छ? परमेश्वरले चाहनुहुन्छ हेर तिमीहरूले देखेको देखे गर, देखेको देखे गर, र के आउँदो रहेछ रिजल्ट? तिनीहरूको रिजल्ट पवित्र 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 पवित्र। जुन दिन भन्छन् परमेश्वर हो त्यो बच्चालाई किन पिटेछन् त्यहाँ, हो परमेश्वर त्यहाँनिर हत्या गरियो, परमेश्वर भन्नुहुन्छ ए अलिक टाढा जाऊ तिमीहरू मेरो सिंहासनबाट, मेरो सिंहासनमा बरु अरू कसैलाई बोलाउँछु। तपाईँले परमेश्वरबाट देख्न सक्नुहुन्न जबसम्म तपाईँले प्रशंसा गर्न सक्नुहुन्न। अब यो स्वर्गदूतलाई कसले आकर्षित पार्छ? प्रशंसाले। यदि मैले प्रशंसा गर्न सक्छु भने मैले यो स्वर्गदूतलाई आफ्नो जीवनमा काम गर्न दिन सक्छु र यो स्वर्गदूतको अन्डरमा जसले पनि काम गरेको होला ती स्वर्गदूतहरू रिलिज हुन्छन् र तिनीहरूद्वारा परमेश्वरले मलाई छुनुहुन्छ र मैले देख्न सुरु गर्छु। यदि तपाईँ आफ्नो भविष्य देख्न चाहनुहुन्छ, आफ्नो परिवारको, आफ्नै पनि, या त तपाईँको जीवनसँग जोडिएको कुनै कुराहरू जुन तपाईँको हक हो, तपाईँले त्यसको लागि प्रशंसा गर्नुपर्छ। प्रशंसाको जीवन हुनु पर्यो। हृदयमा प्रशंसा भन्न खोजेको, प्रशंसाको जीवन भनेको के हो? अहिले चर्चमा मैले त्यो क्याजन बजाएँ, अब 24 घन्टा त क्याजन बजाउन सक्दैन, ढिङ्गो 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 गरेर ल मेरो त प्रशंसाको जीवन छैन, मैले त क्याजन बजाउन सकेन। प्रशंसाको जीवन भनेको के हो? उहाँको प्रशंसा गर्ने। मैले गाडी चलाउँदै गर्छु भन्छु, परमेश्वर मैले पहिलाभन्दा राम्रो गाडी चलाउन थालेँ, तपाईँको प्रशंसा होस्। गाडी चलाएर जब म काममा पुग्छु, म हिँड्दै गर्दा भन्छु परमेश्वर सुरक्षित आइपुगेँ, तपाईँको महिमा होस्। प्रशंसाको जीवन। मलाई पब्लिक होलिडेमा सिफ्ट दिए मेरो म्यानेजरले, परमेश्वर तपाईँलाई धन्यवाद, मैले पब्लिक होलिडेमा सिफ्ट पाएँ। यदि मैले पब्लिक होलिडेमा सिफ्ट पाइनँ भने परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँलाई फ्युचर थाहा छ, तपाईँ हो मेरो जुटाउनेवाला, यो पब्लिक होलिडे थोरै न हो। मैले जताबाट पनि मेन्टेन गर्न सिक्न चाहन्छु। जस्तै परमेश्वर तपाईँलाई धन्यवाद यो भयो, परमेश्वर तपाईँलाई धन्यवाद, किन भन्दा यो नभए पनि भविष्य तपाईँको हातमा छ, तपाईँले झन् केही उत्तम सोचिराख्नु भएको होला मेरो लागि। परमेश्वर धन्यवाद यो भयो, परमेश्वर तपाईँलाई धन्यवाद यो भएन। जसले यो गर्न सक्छ त्यसले यो स्वर्गदूतलाई निम्ताउँछ, आफ्नो जीवनमा इन्भाइट गर्छ र त्यसले झन् बढी देख्छ। तपाईँको आँखा नेक्स्ट लेभल खुल्नेवाला छन्, तपाईँले झन् धेरै देख्नेवाला हुनुहुन्छ क्लियर रूपमा। यो बाइबलमा लेखिएको छैन, तर म आज भन्न चाहेँ तपाईँलाई, The book of Jasher, यासरको पुस्तकमा ती सबै कुरा वृत्तान्तमा लेखिएको छ भनेर लेखेको छ। यहाँ यासरको पुस्तक उल्लेख गरेको भएर मैले यासरको पुस्तकको कति कुराहरू पढेको भएर त्यसमा के लेखेको छ भन्दा, जब हनोकलाई परमेश्वरले जिउँदै उठाउनु भयो, परमेश्वरले भन्नुभयो यसलाई मैले धेरै आदर गरेको भएर यसको रूप म परिवर्तन गर्न चाहन्छु, यसलाई आत्मामा एउटा अर्को दर्जा दिन चाहन्छु। परमेश्वरले जब दर्जा दिन चाहनुभयो, भन्नुभयो हनोकलाई धेरै आँखाहरू दिइयोस्, यसलाई मैले जति आदर गर्छु त्यति आँखा दिइयोस् यसलाई। प्रभु येशूले आफ्नो रूप परिवर्तन गर्नुहुन्छ, याहवेले पनि रूप परिवर्तन गर्नुहुन्छ। प्रभु येशूलाई तपाईँले देख्नुभयो भने उहाँको आँखा आगो जस्तै बलिरहेको, जिब्रो तरवाल जस्तो, दुई धारे तरवाल जस्तो, अनि मुखबाट अग्नि निस्केको त्यस्तो देख्नुहुन्न। तर प्रकाशको पुस्तकमा लेखेको छ, मैले त थुमालाई देखेँ जो सिंहासनमा बस्नुभएको थियो, घोडामा सवार हुनुभयो, उहाँको आँखा त बलिरहेको आगो जस्तो थियो, जिब्रोबाट आगो निस्किँदै थियो, दन्किने आगो, को टिक्ने त्यो आगोको अगाडि। मैले भने मैले येशूलाई देखेको छु, येशू त्यस्तो हुनुहुन्न। के भन्छ यूहन्नाले? येशूले आफ्नो रूप परिवर्तन गर्नुभयो र उहाँ जब न्याय गर्दै हुनुहुन्छ, रूप परिवर्तन हुँदा उहाँको रूप त्यस्तो पनि देखिनेछ। त्यस्तै जब हनोकले रूप परिवर्तन गर्ने निर्णय गर्छन्, तिनी पनि धेरै आँखा भएका व्यक्ति हुन्। आत्मा, अनि मैले त्यो पढेर मलाई थाहा भयो कि जति धेरै आत्मामा आँखा त्यति धेरै परमेश्वरबाट आदर पाएको व्यक्ति होला सायद। I don't know, स्वर्गको रहस्य धेरै छ। यदि तपाईँले यो लिन चाहनुहुन्न, जतिले अनलाइन हेर्दै हुनुहुन्छ, यो भाग लिन चाहनुहुन्न, यति जुन 2 मिनटमा बोले हनोकको विषयमा, तपाईँले त्यो भाग नलिनुहोस्, बाँकी सबै मैले बाइबलबाटै बोलेको, अरू बाइबलबाटको लिनुहोस्। यो स्वर्गदूतहरू प्रशंसा गर्छन्, प्रशंसा गर्छन्, प्रशंसा गर्छन् र जति प्रशंसा गर्छन् तिनीहरूको आँखा त्यति उत्तम छ। सबैले प्रार्थना गर्छन्, मेरो आत्मिक आँखा खुलोस्, मेरो आत्मिक आँखा खुलोस्। प्रार्थना गर्न छोडिदिनुहोस् आत्मिक आँखा खुल्नको लागि। अब के गरौँ भन्दा प्रशंसा गरौँ। अघि मैले त्यो बोतलको पानी खाँदै थिएँ, मैले भन्दै थिएँ प्रभु आज पानी लिएर आएँ मैले, ए सरी बोतल लिएर आएँ मैले, नभए वचन बोल्दा बोल्दै तिर्खा लाग्थ्यो। भन्न खोजेको मैले हरेक एरियामा कोसिस गर्छु कि परमेश्वरलाई प्रशंसा मिलोस्। बुझ्दै हुनुहुन्छ? अब म अर्को भन्न चाहन्छु, अर्को स्वर्गदूतको विषयमा। अब ध्यान दिएर सुन्नु होला है त। अब अर्को स्वर्गदूत छन् जसको नाम उल्लेख छैन, तर त्यो स्वर्गदूतहरूले कसरी काम गरेका छन् त्यो मात्रै हेर्नेछौँ। त्यही भएर म यो स्वर्गदूतलाई नाम तोकेर भन्न चाहन्न, किन भन्दा नाम तोकिएको छैन। तर वचनमा के लेखेको छ? यस्तो स्वर्गदूतहरू थिए जो आए र त्यो स्वर्गदूतहरूलाई चाहिँ हस्पिटालिटीले गर्दा पावलले अझै पत्रमा लेखेका छन्, हेर जब पाहुनाहरू तिम्रो घरमा आउँछन् आदरपूर्वक तिनीहरूको सेवा गर, किन भन्दा कतिले पाहुनाको सेवा गर्दैछौँ भनेर स्वर्गदूतको पो सेवा गरेथे। अब्रामको घर स्वर्गदूतहरू आए, अब्रामले सेवा गरे। अब्रामको कुरा छोडिदिउँ, किन भन्दा अब्राम त धेरै धर्मी र तिनको त नेक्स्ट लेभलको सम्बन्ध थियो परमेश्वरसँग। म लोतको कुरा भन्न चाहन्छु जो अब्रामबाट छुटेर गए र तिनले गलत गरे। लोत भन्ने एकजना व्यक्ति छ जसलाई लुत भनेर पनि भन्छन् कतिले। परमेश्वरले भन्नुभयो म सदोम र गमोरालाई नाश गर्नेछु, तर यही सदोम र गमोराकै बिचमा बसेर बास बसेको छ, यो आफ्नो जीवन यही बिताउँदैछ लोत भन्ने, यो धर्मी छ केही हदसम्म, यसलाई म बचाउन चाहन्छु। किन भन्दा अब्रामले पहिले भनेको हुन्छन् के त्यो ठाउँमा 50 जना पनि धर्मी छन् भने नाश गर्नुहुन्छ, गर्दा गर्दा डिस्काउन्ट गर्दा गर्दा 10 जनामा पुऱ्याउँछन्। प्रभुले भन्नुहुन्छ 10 जना मात्रै धर्मी छ भने पनि सबलाई बचाउने छु, कसैलाई नाश गर्दिनँ, त्यो देश छोडिदिन्छु म, तर 10 जना पनि पाएन भने चाहिँ नाश गरिदिन्छु। अब लोतको परिवार 4-5 जनाको परिवार, अब तिनीहरूले 5 जनाको परिवारले सुसमाचार सुनाएर बाँकी 5 जना पनि बचाउन सकेछैनन्। यत्तिको कामचोर भनौँ कि के भनौँ तिनीहरूलाई। तर लोतको चाहिँ बुद्धि चाहिँ थियो, किन भन्दा तिनी लामो समयसम्म अब्रामसँग बसेका थिए। जब स्वर्गदूतहरू नर्मल तरिकाले आए, त्यसले अरूले चिनेनन्, लोतले चिन्यो। भन्छ है, तिनीहरू तिमी दौडिँदै गएर दण्डवत गर्छ, भन्छ मेरो घर आउनुहोस्, खाना खानुहोस्, बास बस्नुहोस्।
त्यसले तिनीहरू स्वर्गदूत पखेटा लिएर आएको भए सबले चिन्थ्यो। सदम र गमोराले पश्चाताप गर्थे। तिनीहरू नर्मल तरिकाले जवान केटाहरू बनेर आए। सदम र गमोराको मान्छेहरू होमोसेक्सुअल थिए। तपाईँले बाइबल पढ्नुभयो भने तिनीहरूले भन्छन् तिम्रो घर आएको यो दुईजना पाहुनालाई हामी तिमी पठाइदेऊ, हामी तिनीहरूसँग सुत्न चाहन्छौँ। केटा भएर केटै मन पराउँथे तिनीहरूले, केटासँग सुत्न चाहन्थे। यदि पखेटा लिएर आएको भए, तरवार लिएर आएको भए, शक्तिमा उड्दै आएको भए तिनीहरूले पनि पश्चाताप गर्थे। तिनीहरूसँग अब त्यो मौकै थिएन पश्चाताप गर्ने। तर त्यो मान्छेले कसरी बुद्धि लाग्यो कि यो स्वर्गदूत हो? स्वर्गदूतहरू तपाईँ र हाम्रो चारैतिर छन्। विशेष गरी अस्ट्रेलियामा स्वर्गदूत देख्ने आशा गर्नुहोस् तपाईँले। किन भन्दा अस्ट्रेलिया यस्तो ठाउँ हो जहाँ तपाईँले एक दिन मान्छे भेट्नुहुन्छ, अर्को दिन गायब हुन्छ मान्छे। त्यसलाई जीवनमा कहिले भेटिन्छ भेटिन्न। तपाईँको आफूसँगै काम गर्ने मान्छे पिआरको चक्करमा रिजनल जाला, कता जाला कता जाला, कोही नेपाल जाला, तपाईँले कोही कहाँ जान्छ तपाईँले चिन्नुहुन्न एक दुई हप्ता या एक दुई दिन देखेर। त्यति बेला धेरै आशा गर्नुहोस्, अलर्ट हुनुहोस्, मान्छेसँग बोल्दाखेरि राम्रोसँग प्रेम साथ बोल्नुहोस्, स्माइल गर्दै। किन भन्दा तपाईँले कति बेला स्वर्गदूत देख्नुहुन्छ थाहा छैन तपाईँलाई। केही मद्दत गरेर गायब भएर जान्छन्, अनि तपाईँले थाहा पाउनुहुन्छ मैले त त्यो मान्छेलाई कहिले भेटिनँ मेरो जीवनभरि, कहाँ गए तिनी। सदम र गमोरामा नर्मल तरिकाले आए, यसले मलाई।